नमस्कार, मेरो नाम भरत विशी, घर जाजरकोट, हाल काठमाडौँ बस्दै आइरहेको छु। सर्वप्रथम त म कोशी प्रदेश स्पाइनल इन्जुरी सङ्घ कोशी प्रदेशलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, जुन यो दोस्रो प्रदेश स्तरीय ह्वील्चेयर बास्केटबल टुर्नामेन्ट 2082 आयोजना गरेर चाहिँ हाम्रो कर्णाली प्रदेशको लागि एउटा अवसरको ढोका खोलिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। त्यो सँगै मलाई ठुलो चुनौती भनेको आफ्नो कर्णाली प्रदेशको नामबाट खेल्न जानलाई खेलाडीहरू कलेक्सन गर्नलाई एकदमै कठिनाइ परिरहेको थियो। हाम्रा साथीहरू विभिन्न क्लबबाट खेल्दै आइराख्नु भएको थियो, कोही सुर्खेतबाट खेल्दै हुनुहुन्थ्यो, कोही काठमाडौँबाट खेल्दै हुनुहुन्थ्यो, कोही नेपाल आर्मीबाट खेल्दै हुनुहुन्थ्यो, कोही एपिएफबाट खेल्दै हुनुहुन्थ्यो। त्यसलाई मध्यनजर गर्दै मैले यो पटक कर्णाली प्रदेशलाई किन नजिताउने, किन नाम उच्च नपार्ने भनेर सोचेँ र सबै साथीहरूसँग धेरै पटक छलफल सल्लाह गरिसकेपछि यो पटक कर्णाली प्रदेशको नाम लिएर कोशी प्रदेशमा जाने निर्णय भयो। त्यसपछि धेरै साथीहरूले रिक्वेस्ट पनि गरेका थिए र कोशी प्रदेश आयोजक टोलीको सीमित स्रोत साधनको कारणले गर्दाखेरि सम्पूर्ण खेलाडीहरूलाई समावेश गर्न सकेनौँ। उहाँहरूको अनुरोधमा 7 जना खेलाडी, 1 जना प्रशिक्षक र 1 जना व्यवस्थापकलाई निमन्त्रणा गरिसकेपछि हामीले कर्णाली प्रदेश खेलकुद परिषदलाई अनुरोध गऱ्यौँ र उहाँबाट पत्र र खेल्नको लागि जर्सी उपलब्ध भयो। त्यो सँगै हामीले धेरै ठुलो आशा अपेक्षा त गरेका थिएनौँ, तर आउन जानको लागि यातायात सुविधा र आउँदा जाँदाको लागि खेलाडीहरूलाई खानाको लागि भए पनि खर्चहरू उपलब्ध हुन्छ कि भन्ने आशा गरेका थियौँ, तर त्यो उपलब्ध भएन। त्यसमा आगामी दिनमा ती समस्याहरूलाई सम्बोधन पक्कै हुनेछ भन्ने विश्वास त लिएकै छौँ। र त्यसपछि हामी कोशी प्रदेशमा गइसकेपछि खेल सुरु गऱ्यौँ र अन्य टिमहरू पनि एकदमै प्रतिस्पर्धात्मक थिए र उनीहरूसँग स्पोर्ट्स ह्वीलचेयर खेल अभ्यास सम्पूर्ण कुराहरूले परिपूर्ति हुनुहुन्थ्यो र खेलिराख्नु भएको थियो। हामी खेल्दै जाँदाखेरि सुरुमा बागमती प्रदेशलाई हरायौँ, दोस्रोमा सुदूरपश्चिम प्रदेशलाई हरायौँ, तेस्रोमा हाम्रो मधेस प्रदेशलाई पनि हरायौँ र सेमी फाइनलमा हामीले कोशी प्रदेशलाई हराएर फाइनलमा पुग्यौँ र फाइनल हामीलाई जित्नै पर्ने थियो, किनभने त्यो समाजबाट हामी आएका थियौँ जुन समाजमा अपाङ्गता भएका व्यक्तिहरू भनेका मान्छे नै होइनन् भन्ने खालको सोच छ। उनीहरूको एउटा अङ्गले काम नगरे तापनि अन्य अङ्गहरूले काम गर्छन्, अवसर दिनुपर्छ भन्ने सोच कर्णालीको समाजमा अझै पनि विकास गर्न धेरै समय लाग्नेवाला छ। अपाङ्गता भइसकेपछि उनीहरू एउटा चार कुनामा सीमित भएर बस्नुपर्छ, अन्य परिवारका सदस्यहरूसँग चाहिँ निर्भर भएर बस्नुपर्छ भन्ने सोच र व्यवहार छ। त्यो व्यवहारलाई चिर्दै हामी कर्णाली प्रदेशलाई जिताउनुपर्छ भनेर एउटा सोच राख्यौँ, सल्लाह गऱ्यौँ र गण्डकी प्रदेशसँग हाम्रो फाइनल म्याच भयो। एकदमै टफ गेम थियो गण्डकी प्रदेशसँग खेल्नलाई, तैपनि हाम्रा खेलाडीहरूले प्रचण्ड घाम हुँदाहुँदै पनि हामीले प्रदेशलाई जिताउनुपर्छ भनेर यसरी लागि पऱ्यौँ, खेल्दै गयौँ र अन्तिममा विजेता भएर सम्मान पाउँदाखेरि मलाई यति खुसी लाग्यो र मेरो यो कर्णाली प्रदेशलाई जिताउनका लागि हरेक खेलाडी साथीहरूको योगदान उत्तिकै छ र त्यो सँगसँगै हाम्रो प्रशिक्षक सन्जोग थापा कोच हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो यो पहिलो कुरा छोटो समय पनि भएको थियो, आयोजकको टोलीबाट छोटो समयमा निमन्त्रणा आयो। त्यसपछि हामी वीरेन्द्रनगर नगरपालिका र हाम्रो वडा कार्यालयमा पनि भनेका थियौँ हामी गर्न सक्दैनौँ भन्ने कुरा आयो। त्यसपछि हामीले परिषदलाई किन नभन्ने, परिषद त हाम्रो अभिभावक हो, अभिभावकलाई भन्दाखेरि के होला भन्दाखेरि कुरा चाहिँ गऱ्यौँ, पत्र पनि आयो, टी सर्टहरू आयो, तर अरू कुराहरूमा चाहिँ हाम्रो खेलकुद परिषदमा सदस्य सचिव नियुक्ति नभएको कारणले गर्दाखेरि हामी गर्न सक्दैनौँ भन्नुभयो। यो कुरालाई चाहिँ पछि यो जितलाई, यो विजेता भएको टिमले जुन नाम अगाडि बढाएको छ यसलाई चाहिँ स्थानीय तह सँगसँगै प्रदेश सरकारले चाहिँ उच्च मूल्याङ्कन गर्नेछ भन्ने विश्वास लिएको छु। म जाजरकोट जस्तो विकट ठाउँबाट यो अवसर पाएँ, यो भनेको काठमाडौँ राजधानीमा आइसकेपछि प्राप्त गरेको। यस्ता अवसर पाउनको लागि हाम्रो गाउँमा त कल्पना पनि गर्न सकिँदैन। त्यो भएर जुन सहरी एरिया छ त्यहाँ हामीले अपाङ्गता भएका व्यक्तिहरूले पाउनुपर्ने सेवा सुविधा जस्तो कि शैक्षिक सेवा सुविधाहरू छ, स्वास्थ्य सेवा सुविधाहरू छ होइन। अहिले राजधानीपछि हाम्रो कर्णाली प्रदेश हेर्ने हो भने वीरेन्द्रनगर हैन, सुर्खेतमा चाहिँ जम्मा भएर बसिराख्नु भएको छ, खेलिराख्नु भएको छ, पढिराख्नु भएको छ, जागिर गरिराख्नु भएको छ, व्यवसाय गरिराख्नु भएको छ। त्यो बाहेक अर्को विकल्प भनेको हाम्रो स्थानीय तहहरूले अपाङ्गता मैत्री संरचनाहरू बनाइदिनुपर्छ। स्कुल जानको लागि विद्यालयहरू अपाङ्ग मैत्री छैनन्, हस्पिटल जानलाई छैनन्, ब्याङ्क जानलाई छैनन्, हैन, घरमै सीमित हुनु परेको छ। यसमा चाहिँ स्थानीय तहलाई यति ठुलो अधिकार दिएको छ केन्द्रीय सरकारले। त्यो स्थानीय तहले चाहिँ अपाङ्गता भएका व्यक्तिहरू पनि यही देशका नागरिकहरू हुन्, उनीहरूको लागि पनि हामीले सोच्नुपर्छ भनेर चाहिँ जनप्रतिनिधिहरूले सोचेर नीति नियमहरू बनाएर कार्यान्वयन गरिदियो भने म आफ्नै जाजरकोट जिल्लामा बसेर खेल्न पाउँछु, पढ्न पाउँछु, लेख्न पाउँछु र जागिर गर्न पाउँछु। हामीले प्र्याक्टिस गर्न पाएका थिएनौँ, किनभने कोही सुर्खेतमा हुनुहुन्थ्यो, कोही जाजरकोट हुनुहुन्थ्यो, कोही दैलेख हुनुहुन्थ्यो। ठाउँ ठाउँमा भएको कारणले गर्दाखेरि हामी यहीँ पाँचजना चाहिँ एउटा स्याटरडे चाहिँ भेट भएर यसो खेल्नुपर्छ है भनेर अलिअलि प्र्याक्टिस चाहिँ भएको थियो। अरू टिमहरू जस्तो एकै ठाउँ बसेर, जस्तो बागमती प्रदेशले यहीँ ट्रेनिङ गर्छ, गण्डकी प्रदेश आफ्नो सेटै छ पोखरामा, उहाँ ट्रेनिङ गर्छ, त्यो वातावरण चाहिँ हामीलाई मिलेको थिएन। त्यो भएर कठिनाइ थियो। कठिनाइका बावजुद पनि हामीले कर्णाली प्रदेशले चाहिँ यो सिल्ड उचालेर ल्याउन चाहिँ सफल भएका छौँ। यो खेलाडीहरूको मेहनतले मात्र हो। यहाँ कुनै स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार र अरू अर्गनाइजेसनहरूबाट चाहिँ सपोर्ट भएको छैन।
योभन्दा अगाडि चाहिँ बाहिर खेल्न जानुभएको थियो?
हामी विभिन्न जिल्लाहरूमा गइरहन्छौँ। यो जाँदाखेरि चाहिँ हामी क्लबबाट जान्थ्यौँ। म जावलाखेल क्लबबाट खेल्दै आइरहेको थिएँ, पछि म एपिएफमा गएँ, एपिएफबाट खेल्दै आइरहेको थिएँ। यो हामी कालीकोट, रुम्जाटार अनि यो पोखरा, धरान विभिन्न जिल्लाहरू र विभिन्न देशहरूमा पनि गएर खेलिरहेका छौँ। यो ह्वील्चेयर बास्केटबल अपाङ्गता भएका व्यक्तिहरूले खेल्न सक्छन् है भन्ने चाहिँ पहिलो कुरा चाहिँ हामीले अवेरनेस ल्याउनु छ। त्यो भएर हामी विभिन्न ठाउँमा गएर खेल्दै आइरहेको छौँ। हो, मलाई एकदमै ठुलो चुनौती छ। पहिलो कुरा मलाई खेल्ने ठाउँ छैन। हामीले स्कुललाई रिक्वेस्ट गर्छौँ, कतिपय स्कुलहरूले त इग्नोर गर्नुहुन्छ, हामी दिँदैनौँ, हाम्रो विद्यार्थीहरूलाई डिस्टर्ब हुन्छ, हाम्रो ग्राउन्ड बिग्रिन्छ भन्ने कुराहरू छ। पहिलो कुरा त्यो भयो। दोस्रो कुरा हामीसँग स्पोर्ट्स ह्वीलचेयर छैन। खेल्नको लागि स्पोर्ट्स ह्वीलचेयर आवश्यकता नै छ, किनभने नर्मल ह्वीलचेयरमा खेल्यो भने चोटपटक लाग्ने, घाउ हुने, होइन, भएको अङ्गहरू पनि गयो भने हामीलाई ठुलो समस्या हुन्छ। त्यो कारणले गर्दाखेरि हामीलाई स्पोर्ट्स ह्वीलचेयर किन्नको लागि पनि ठुलो समस्या छ। हामी यसको लागि स्थानीय तह र कर्णाली प्रदेशलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छौँ। म व्यक्तिगत रूपमा लागेर सधैँ हुँदैन, केही दिनलाई होला तर सधैँ हुँदैन। मेरो अभिभावक भनेको कर्णाली प्रदेश खेलकुद परिषद हो। यो परिषदले नै समन्वय गरेर ह्वीलचेयर कहाँ किन्न पाइन्छ, कहाँ मर्मत हुन्छ, त्यसको व्यवस्था, खेलाडीहरूलाई प्र्याक्टिसको लागि खेल मैदानहरू उपलब्ध गराउनेदेखि लिएर आयोजना हुँदाखेरि आउन जानलाई यातायात, अपाङ्ग मैत्री यातायातहरूको उपलब्धता गऱ्यो भने यसलाई अझै पनि माथि लान सकिन्छ। देशको लागि मेडलहरू जति पनि आए ती पारा खेलकुदबाट मात्र आएका छन्। पलेसा गोवर्धनले मेडल ल्याइसकेपछि नेपालको नाम उच्च स्थानमा रहेको छ। त्यसै गरी नै हामीले कर्णाली प्रदेशलाई पनि अगाडि बढाउन, कर्णाली प्रदेशको नाम उच्च राख्न अपाङ्गता भएका व्यक्तिहरूलाई लगानी गर्नु ठुलो आवश्यकता छ र आगामी दिनमा खेलकुदमा अपाङ्ग पारा खेलकुदमा चाहिँ लगानी हुनेछ भन्ने विश्वास लिएको छु। मैले भन्नै पर्ने अपाङ्गता भएका व्यक्तिहरूलाई दया माया भन्दा पनि अवसरको खाँचो छ। कुनै पनि अपाङ्गता भएका व्यक्तिहरूको अभिभावकले अपाङ्गता भएका व्यक्तिहरूले चाहेको कुराहरूमा चाहिँ गर्न सक्छस् है भनेर मात्र साथ दिनुभयो भने म यो अवसर जुन अवसर पाइरहेको छु, म जुन स्थानमा छु, मेरो परिवारले रोकेको भए, गर्न सक्दैनस् भनेको भए म यो अवस्थामा हुने थिइनँ। त्यही भएर हरेक अभिभावकले अपाङ्गता भएका व्यक्तिहरूले जुन कुरा गर्न चाहनुहुन्छ, गर्न सक्नुहुन्छ, त्यसमा साथ दिनुहोस्, पक्कै पनि गर्न सकिन्छ। हामी भौगोलिक कुराहरूलाई दोष दिन्छौँ, हामी सोचलाई दोष दिन्छौँ, हामी मनलाई दोष दिन्छौँ, तर हामीसँग थुप्रै कुराहरू छ। एउटा खुट्टा मात्र नचल्ने हो, देश विदेश घुमिरहेका छौँ, काम गरिरहेका छौँ, खेलिरहेका छौँ भने हामी अपाङ्गता भएको व्यक्ति होइनौँ। हामीलाई अवसरको खाँचो छ, हामीलाई त्यो पहुँचयुक्तताको खाँचो छ भन्न चाहन्छु। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम सन्जोग थापा। म प्रोफेसनल्ली बास्केटबल कोच हो। मैले एबल बडीको बच्चाहरू सँगसँगै ह्वीलचेयर बास्केटबलमा पनि बास्केटबल कोचिङ गर्छु।
कति वर्ष भयो सर यो कोच नै हुनुभएको चाहिँ?
मैले कोचिङ गरेको अराउन्ड 6 वर्ष जति भयो अहिले।
अब यस्तो हुन्छ, एबल बडीमा मैले गराउँदा बच्चाहरूलाई बेसिकदेखि गराउनु पर्ने हुन्छ। यता ह्वील्चेयर बास्केटबलमा चाहिँ प्लेयरहरू आफै मोटिभेटेड भएर अन्त्य कोर्ट आउनुहुन्छ। उहाँहरूमा त्यो एउटा जुन लेभल अफ प्यासन हुन्छ त्यो चाहिँ मेबी एबल बडीले बिट गर्न सक्दैन जस्तो लाग्छ। उहाँहरूको एउटा प्यासन, डेडिकेसन, त्यो ह्वील्चेयर चलाउँदा त्यो छाला जाँदा पनि डेडिकेटेड भएर ट्रेनिङ गर्ने त्यो पार्टले चाहिँ ह्वील्चेयर बास्केटबल अझै एक स्टेप फरवर्ड छ। अनि यस्तो हुन्छ, हाम्रो ह्वील्चेयर बास्केटबलमा चाहिँ तपाईँको हामीले यो ह्वील्चेयर बास्केटबल लन्च गर्नुको अर्को कारण भनेको चाहिँ ह्वील्चेयर युजरहरूलाई कसरी सोसियलाइज गराउने भन्ने पक्षले हुन्छ। अनि हामीले त्यो गेम नरोक्नुको कारण चाहिँ उहाँहरूलाई फर्स्टमा आफै उठौँ, आफै ट्राई गरौँ, अरूमा डिपेन्डेन्ट नबनाउँ भन्ने गोल हुन्छ। अनि भोलि गएर पोजिसन चेन्ज भयो हुने केसमा रेफ्रीले गेम रोकेर अनि त्यसपछि उठाइदिन्छ। यस्तो मैले 2019मा इन्गेजको थ्रुबाट जावलाखेल ह्वील्चेयर स्पोर्ट्स क्लबमा एज अ कोच आएँ। त्यतिखेर उहाँहरू फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड भन्दा प्रायः सेकेन्ड हुनुहुन्थ्यो। त्यसपछि गर्दै गर्दा गर्दै गर्दा हामीले आर्मीलाई टक्कर दिँदा दिँदा हामी मेजर अफ the time चाहिँ हामी फर्स्ट हुन सफल भएको छौँ। त्यसमा प्लेयरहरूको धेरै डेडिकेसन छ, हार्डवर्क छ, उहाँहरूको त्यसलाई चाहिँ मान्नै पर्छ। हामीले अहिलेसम्म धेरै गेम खेलिसकेका छौँ। अनि पछि गएर जावलाखेल क्लब एपिएफ क्लबमा पनि आबद्ध भयो र अस्ति हामीले कर्णालीमा जाँदा चाहिँ हामी विवादित भएर प्लेयर बाँडिएर म चाहिँ कर्णालीको थ्रुबाट गएँ। यस्तो म पहिला बास्केटबल प्लेयर पनि भएँ, म प्यासनेटली बास्केटबलमा भएर हामी यता ह्वील्चेयर बास्केटबलमा पनि आउँदाखेरि ह्वील्चेयर बास्केटबल झन् रमाइलो छ। हाम्रो एबल र ह्वील्चेयर बास्केटबलमा थोरै मात्र नियम फरक हो, नभए झन्डै झन्डै सबै नियम सेम छ, स्पोर्ट्सम्यानसिप सेम छ। मैले भनिहालेँ उहाँहरूकोमा झन् डेडिकेसन धेरै छ। उहाँहरू लडे पनि खेल्नुहुन्छ, हातको छाला जाँदा पनि कन्टिन्युली खेल्नुहुन्छ, यति गाह्रो हुँदा पनि कन्टिन्युसली त्यतिको लेभल गेम खेल्नु चाहिँ त्यसले पनि मलाई ह्वील्चेयर बास्केटबलमा चाहिँ तानिरहन्छ। एउटा प्यासनले त म बास्केटबलमा भएँ, त्यो सँगसँगै उहाँहरूको डेडिकेसन देखेर झन् गरौँ गरौँ फिल हुन्छ यसमा चाहिँ। अब यस्तो छ तपाईँको अहिले पनि हाम्रो जुन एडाप्टिभ स्पोर्ट्स भन्छौँ यसमा ह्वील्चेयर बास्केटबल पनि एउटा हो। यसको लागि चाहिँ गभर्मेन्टले अझै पनि बजेटहरू त्यस्तो छुट्याइसकेको चाहिँ छैन। जुन बाहिर जुन लेभलमा हामीले अरू सरकारहरूले लगानी गरेको देखिन्छ, हाम्रो नेपालको सिनारीमा चाहिँ एडाप्टिभ स्पोर्ट्समा लगानी एकदमै कम छ। त्यो हुनाले प्लेयरहरूलाई बाहिर गएर खेल्न, आफ्नो प्रस्तुति देखाउन निकै कठिन छ। अब म यसमै लागिरहेको हुनाले मैले ह्वील्चेयर बास्केटबलको स्कोप इन्टरनेसनल लेभलमा झन् धेरै देखेको छु। तर त्यसको लागि चाहिँ प्रदेश सरकारदेखि लिएर नेपाल सरकारले ठुलो लगानी गर्नुपर्छ। त्यो हुने बित्तिकै तपाईँको हाम्रो नेपालको टिम इन्टरनेसनल लेभलमा राम्रो पर्फर्म गर्न सक्छ। अनि हामीले पहल गरिरहेको छौँ सर। अब यसमा यस्तो हुन्छ, जस्तै हामी 2022 सालमा हामी इन्डियामा गेम खेल्न गयौँ, त्यसमा हाम्रो महिला टिमले राम्रै पर्फर्मेन्स गर्नुभयो, जबकि इन्डियासँग हामी 2 पोइन्टले मात्र हार्यौँ, जबकि एबल बडीमा इन्डियासँग हामीलाई जित्न गाह्रो छ। भनेको एडोबी स्पोर्ट्स ह्वील्चेयर बास्केटबलमा त हामीले सके कि त हामीले इन्डियालाई झरी जितेर हामी एसियन क्वालिफायर गेमहरू खेल्न सक्छौँ। त्यसको लागि सरकारले आफैले बुझेर लगानीहरू गरिदिनुपर्छ, उहाँले रिकगनाइज गरिदिनुपर्छ। अरू रमाइलो हुन्छ, उहाँहरू शनिबार हामी एक दिन भेटघाट हुन्छ, सबैजना आफ्नो काममा बिजी हुनुहुन्छ, अनि त्यो एक दिनमा गेम खेलेर उहाँहरू रमाउनुहुन्छ। एउटा त सिक्ने त आफ्नो ठाउँमा छ, त्यो सँगसँगै साथीभाइहरूसँग भेटघाट हुन्छ, रमाइलो हुन्छ, हाँसी खुसी हुन्छ, अनि हामीलाई पनि त्यही रमाइलो लाग्छ।
नयाँ व्यक्तिहरूलाई कतिको जोडिराख्नु भएको छ यहाँहरूले पछिल्लो समय?
अरू नयाँ व्यक्तिहरू जोडिन्छ, जस्तै म आफै पनि पहिला ह्वील्चेयर बास्केटबल भन्ने के हो थाहा थिएन, पछि गर्दा गर्दा थाहा भयो। अब अहिले तपाईँको हामीले गेमहरू गर्दाखेरि हामीले स्टोरीहरू सेयर गरिरहेको हुन्छ, बच्चाले हेरिरहेको हुन्छ, यो फ्लो भइरहेको छ इन्फर्मेसन भनौँ। होइन छैन, अब उहाँहरूको डेडिकेसन धेरै राम्रो छ। अब ह्वील्चेयर बास्केटबल कन्टिन्यू भयो कि त झन् राम्रो छ। अब लिगहरू एक दुईवटा लन्च गर्न सक्नु पऱ्यो। अनि यस्तो प्रदेशको गेम गर्न जस्तै कोशी प्रदेशले गर्यो, यस्तै अरू प्रदेशहरूले पनि जोड दिए कि त झनै राम्रो हुन्छ।
मेरो नाम रमेश खत्री, घर चाहिँ दैलेख महापु गाउँपालिका, अहिले जोरपाटी बसोबास गरिरहेको छौँ। 2072 सालको महाभूकम्पमा परेर मैले दुवै खुट्टा गुमाएँ। बालाजुमा भएको म काम गर्ने होटलमा परेर मैले आफ्नो दुवै खुट्टा गुमाएँ। त्यो पछि उपचार सँगसँगै मैले आफ्नो पढाइ ल्याएर खेलकुदलाई निरन्तरता दिने मौका पाएँ। अनि यी सँगसँगै आउँदाखेरि सबै गेमहरू यताउता ऊ भइसकेको छ। अहिले जुन प्रदेश स्तरीय गेम छ, हामीले यो प्रदेश स्तरीय गेम चाहिँ जितेर आएका छौँ। जुन इटहरीमा भएको जुन प्रदेश स्तरीय गेममा चाहिँ हामीले जितेर एकदमै भनौँ खुसी भएको छौँ। हामी अब पुरा सबै हिमालतिरको मान्छेहरू छौँ, लेकतिरको भनौँ दैलेखमा मुगुतिर लेकतिरको मान्छेहरू छौँ। हामी सबै चिसो ठाउँको मान्छेहरू छौँ। तर त्यो चिसो ठाउँको मान्छेहरू पनि त्यति चर्को घाममा गएर खेलेर जुन हामी साथीहरूको पसिनै पसिना थियो, त्यो मेहनतले हामी जित्न सफल भयौँ। यसमा सबैजनाको सबै खेलाडीहरू, हाम्रो सबै म्यानेजमेन्ट टिम, कोचहरूलाई सबैलाई एकदम धेरै मेहनत गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र यो गेमहरू हामीले बनाउनु योभन्दा अगाडि अब भनौँ विभिन्न गेमहरू खेलिरहेका थियौँ, प्रदेश स्तरमा पनि खेलिरहेका थियौँ। जुन यसपालि चाहिँ हाम्रो टिम बनाउन एकजुट भएर हामी सबै बनाउन उता 6 नम्बरको सबै दाजुभाइहरू मिलेर एकजुट भएर हामीले यसपालिको गेममा जुन प्रदेश स्तरीय 26 र 27 गते भएको गेमलाई चाहिँ हामीले बनाउन 6 नम्बर जो कर्णाली प्रदेशको नाममा ल्याउन सफल भयौँ। सामान्य जुन यो वैशाख 12 को महाभूकम्पको सम्झना भएको ह्वील्चेयर बास्केटबल जुन वैशाख 11 र 12 गते जय महाकाल युवा समूहद्वारा गरेका थियौँ। त्यो गेम चाहिँ एकदमै भव्य र सभ्यका साथ हामीले पुरा गऱ्यौँ। जुन अब एक दशक थियो, एक दशक झल्किने खालको नै त्यो माहौल बनाएर त्यो अनुसारको प्रिपेरेसन अनुसार त्यो अनुसार राम्रै गेम भयो भनौँ। यसपालिको हाम्रो एक दशक महाभुइँचालोको सम्झनाको एक दशकमा भएको गेम एकदमै राम्रो भयो। त्यहाँ सबै टिमहरू त्यो चाहिँ क्लब वाइज थियो, हाम्रो गेम चाहिँ त्यति जुन काठमाडौँमा भएको थियो। जुन प्रदेश स्तरीय चाहिँ हामीले यसपालि सुर्खेतबाट पनि दुईजना दाईहरू आउनुभएको थियो यो गेमको लागि। अनि यहाँ काठमाडौँमा भएको हाम्रो भरत विशी दाईको संयोजकमा सबैजना एकजुट भएर सबैजनाले हामीले प्र्याक्टिस पनि धेरै दिन गर्न पाएनौँ, लगभग हामीले एक दिन मात्रै प्र्याक्टिस गर्ने मौका पायौँ। हामीले एक दिन अब सबैजना अब साथीभाइहरूले कोही कुनै क्लबबाट खेल्ने, कोही कुनै क्लबबाट खेल्ने थियो, त्यसलाई समेटेर एकजुट भएर हामीले एक दिन मात्रै भए पनि प्र्याक्टिस गरेर अगाडि बढौँ भनेर हामी त्यो तरिकाले गएर हामीले जितेर पनि आयौँ। यो जित अब भनौँ खेलाडीको मात्रै नभएर पुरै कर्णाली प्रदेशको जित हो। किनभने इटहरीमा त्यत्रो चर्को घाममा हामी खेलाडीहरू यहाँ काठमाडौँबाट गएर हामीले त्यति धेरै त्यहाँ मेहनत गऱ्यौँ। अनि लास्टमा हामी जितिसकेपछि जब मैले भरत दाईको आँखामा आँसु देखेँ अनि मैले महत्त्व बुझेँ कि यो गेम कति महत्त्व रहेछ हाम्रो लागि भन्ने चाहिँ मैले त्यतिखेर बुझेको थिएँ। अनि जस एकदमै खुसी लागेको होइन, आफ्नो प्रदेशलाई जिताउन पाएँ यताउता, त्यही नै हो। गाह्रो चाहिँ अब सबै गेममा उस्तो उस्तो इफोर्ट अब दिने नै हो, जो सबैमा प्र्याक्टिस हुन्छ। अब मेन चाहिँ स्विमिङ हो होइन, अब स्विमिङ चाहिँ जाडो महिनामा नभएको कारणले मैले जाडो महिनामा चाहिँ सबै अरू गेमहरू पनि प्र्याक्टिस गर्छ। ह्वीलचेयर म्याराथन, कहिलेकाहीँ डान्सहरूको प्रोग्राम छ भने डान्सहरू पनि गरिरहेको हुन्छु। जे होस् भनौँ न ह्वीलचेयर रेस आउनु लाग्छ, एक दुई महिना अगाडिदेखि प्र्याक्टिस गरेर त्यो गेमको लागि जान्छौँ। अनि अब बास्केटबल आउनु लाग्छ, एक दुई महिना त्यही बास्केटबल गेम गरेर जान्छौँ। त्यही अनुसार नै एक दुई महिना एक दुई महिना प्र्याक्टिस गरेर गेम नै खेल्दा हुन्छौँ। जो सबै गेमहरू राम्रो नै हुन्छ, हार्ड पनि हुन्छ कुनै गेमहरू, कुनै हामी अब भनौँ सजिलो पाराले नै खेलिन्छ, कुनै टेक्निक लाएर होइन त्यो अनुसारले पनि खेलिन्छ। जस त्यति गाह्रो भन्ने चाहिँ आजकल चाहिँ लाग्दैन, पहिला पहिला सिक्दाखेरि चाहिँ जस्तो गाह्रो छ अझै यसको माथिको स्टेपहरू अझै गाह्रो होला जस्तो लाग्थ्यो। जस अब चाहिँ लाग्दैन, अब चाहिँ हामी अब भनौँ खेलकुदको अर्को लेभल पार गरिसक्यो जस्तो लाग्छ। जस अहिले सम्झिँदा चाहिँ लाग्छ लाग्दा होइन, अब भनौँ न त्यो बेलाको आफ्नो कामसाम गरिन्थ्यो, यताउता पैसा कमाइन्थ्यो, अब भनौँ न आफ्नो छुट्टै जिन्दगी थियो नि त एउटा होइन। अब ह्वीलचेयरको मान्छे देखे पनि बिचरा यताउता त्यो बेला भनिन्थ्यो, अर्कै न अब भनौँ अब त्यो बेला अर्कै दृष्टिकोण थियो आफ्नो। पछि यस्तो भइसकेपछि अनि भनौँ न विभिन्न प्लेटफर्महरूको नजिक नजिक आइपुगेँ म होइन, जो अलि एक्टिभ पनि थिएँ म होइन। अब नयाँ कामहरू कसरी अगाडि बढ्ने, यो म गर्न सक्छु, त्यो पनि गर्न सक्छु भन्ने आँट थियो। त्यो आँटले नै अगाडि बढ्दै आएँ। जस पहिलाको लाइफ र अहिलेको लाइफमा चाहिँ के लाग्छ, अहिले चाहिँ अब धेरै धेरै मान्छेले चिन्नुहुन्छ होइन, जस खेलकुदको माध्यमबाट पारा खेलकुद भनेर अब जस अहिले पारा स्पोर्ट्सम्यान हो यो भन्ने चिन्नुहुन्छ, त्यो नै खुसी लाग्छ। जस पहिला चाहिँ अब त्यही यताउता भनौँ न यताउता गइन्थ्यो, कामसाम गरिन्थ्यो होला, अलिअलि पैसा कमाइन्थ्यो होला, त्यही नै थियो। जस अहिले चाहिँ सबै कुराहरूको अब भनौँ न सबैजनाहरूले जस राम्रो गर्छौ यताउता, अझै गर्नुपर्छ, तिमीले नै गर्नुपर्छ यताउता भन्नुहुन्छ, त्यही नै। जस अब भनौँ मेरो कर्णाली टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म सबैजना साथीहरूलाई र कोच सँगसँगै लिएर हाम्रो क्याप्टेन हाम्रो प्रेम अनि भरत दाई, सबै उता कर्णालीको किरण दाईहरू, हाम्रो किशोर दाईहरू सबैलाई सम्झिन चाहन्छु। जस यो जित हामी यहाँ भएको खेलाडीहरूको मात्रै नभएर पुरै कर्णाली प्रदेशको जित हो, यसमा सबैले साथ सपोर्ट दिनु होला। जो हामीले यस्तै गेमहरू अब यस्तै प्रदेश स्तरीय गेमहरू हामीले दैलेखमा भनौँ न सुर्खेतमा हाम्रो जिल्ला जिल्लाहरूमा गर्ने मौका दिनु होला। हामी अवश्य पनि तपाईँहरूको खबर पायौँ भने हामी अवश्य पनि त्यो गेमको लागि हामीहरूले सबै यताउता म्यानेजमेन्ट गरिदिनेछौँ। यस मलाई आशा छ कि अब आउने दिनहरूमा हाम्रो कर्णाली प्रदेशले पनि हाम्रो ह्वील्चेयर बास्केटबल टिमलाई चाहिँ अझै धेरै माया र साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दछौँ। धन्यवाद। जय कर्णाली।
नमस्कार, सर्वप्रथम त हजुरलाई धन्यवाद। मेरो नाम चाहिँ प्रेमबहादुर विक। म चाहिँ जाजरकोट जिल्ला सालमा अहिले चाहिँ छेडागढ नगरपालिका वडा नम्बर 2 मा चाहिँ बस्दै आइरहेको थिएँ पहिला चाहिँ। अनि मेरो चाहिँ एक्सिडेन्ट परेर चाहिँ अनि खुट्टाको अपरेसन गरेर सिङ्गल एम्पुटी अनि भएपछि चाहिँ काठमाडौँमा आएर बस्दै गरेको थिएँ। म चाहिँ अहिले ब्याचलर थर्ड इयरमा चाहिँ
भनौँ न कहिले एक्सिडेन्ट भएको थियो यहाँको?
मेरो 2069 सालमा अनि एक्सिडेन्ट परेको थियो। एक्सिडेन्ट भन्दा पनि रुखबाट लडेर त्यति बेला नै अनि खुट्टा चाहिँ अलिकति ढिला उपचार भएर अब जाजरकोटको स्थानमा चाहिँ अलिकति समयमै उपचार नपाएर खुट्टामा चाहिँ क्यान्सर भएर खुट्टा काट्नु परेको थियो।
अनि क्यान्सर भएको पछि नै थाहा भएको?
हजुर, पहिला चाहिँ अब त्यहाँ नै जुन सालमामा एउटा स्वास्थ्य चौकी रहेको छ त्यहाँ नै अब चेक गरिरहेको थियो। त्यहाँदेखि अनि अलिकति उहाँहरूले चेक गर्दा गर्दै हामी चाहिँ सक्दैनौँ, अब यो खुट्टाको कन्डिसन चाहिँ बिग्रिसकेको छ भन्दाखेरि सुर्खेतमा आयौँ। सुर्खेतबाट पनि अलिकति नसकेर चाहिँ त्यसपछि जिल्ला अस्पतालबाट पनि नसकेपछि भेरी हस्पिटलमा चाहिँ रिफर गरेर त्यहाँ चाहिँ भेरी हस्पिटलमा खुट्टाको अपरेसन गरेको हो। होइन, त्यो चाहिँ समाजको अब पुरानो सोचाइ भयो होइन। अलिकति अब नयाँ कन्डिसनमा आउँदाखेरि चाहिँ अब हामीले पनि पहिलाको कन्डिसनमा चाहिँ अब त्यति चान्स पाउँथेन नि पढ्नको लागि पनि, अथवा शारीरिक बनावट अथवा भौगोलिक वातावरण त्यस्तो हुन्थेन, जसको कारणले चाहिँ हामी स्कुल अथवा कलेजहरू उच्च शिक्षाहरू हासिल गर्नको लागि चाहिँ सकिरहेका हुन्थेनौँ। अहिले चाहिँ हामी चाहिँ अब आफै स्वयं अब सक्षम भएर पनि पढिरहेका छौँ र आफ्नो जुन चाहिँ दैनिकीहरू कार्यक्रमहरू अथवा हजुरकोमा जुन कार्यस्थलमा जाने आउने कार्यहरू चाहिँ गरिरहेका छौँ। म पनि हजुरको अहिले चाहिँ एउटा लगनखेलमा अनि कान्तिपुर म्यानेजमेन्ट भनेर अफिस रहेको छ, त्यहाँ चाहिँ विगत 3 वर्षदेखि कार्यरत रहेको छु। होइन, त्यस्तो चाहिँ कुनै पनि कन्डिसनहरू अहिलेसम्म चाहिँ आएको छैन। किन भन्दाखेरि त्यहाँ पनि अब हाम्रो नर्मल्ली काम गर्नको लागि न्यूनतम अब योग्यता नै ब्याचलर हुनुपर्ने हुन्छ, जुन चाहिँ +2 पास हुनुपर्ने हुन्छ। उहाँहरूको जुन चाहिँ सोचाइमा पनि त परिवर्तन भइसकेको हुन्छ, पहिलाको कन्डिसनमा पनि अहिले रहेको छैन, अहिले चाहिँ सबै चेन्जेस भइसकेको छ। कार्यस्थलको कुरा गर्दाखेरि पनि सम्पूर्ण अहिलेसम्म अब उहाँहरूले पनि जस्तै अफिसबाट पनि सम्पूर्ण कार्यहरूमा गर्दाखेरि चाहिँ कार्यहरू गर्दाखेरि अपाङ्गको एउटा जो नर्मल्ली चाहिँ मलाई यस्तो हुन्छ भनिसकेपछि ए यस्तो हुनसक्छ भनेर चाहिँ जुन खालको छुट्टीहरूको कन्डिसन हुने हुन्छ अथवा उहाँहरूले चाहिँ गेमहरू खेल्नुहुन्छ भनेपछि ए तपाईँहरूले पनि गेम खेल्नुहुन्छ ल ए छुट्टी भन्न बित्तिकै चाहिँ उहाँहरूले दिनुहुन्छ, अलिकति सहज त नै छ अहिलेसम्म। त्यस्तो कुनै पनि कन्डिसनमा चाहिँ गाह्रो सहजता अथवा जुन चाहिँ अलिकति अप्ठ्यारो महसुस चाहिँ भएको छैन, अलिक हौसला नै मिलिरहेको छ। पहिलेदेखि हामी चाहिँ अब गाउँमा चाहिँ हामी कर्चेस एउटा दिनुभएको थियो क्या पहिला सुरुमै, अलिकति गाह्रो हुँदाखेरि खुट्टाको अपरेसन गर्न बित्तिकै कर्चेस भाँचेपछि हामी चाहिँ काठको कर्चेसमा हिँड्थ्यौँ क्या। काठको कर्चेस आफैले बनाएर त्यो कन्डिसनमा हिँडिसकेपछि काठमाडौँ जब आयौँ 2070 सालमा म आएको हो। त्यो आइसकेपछि चाहिँ अब म यहीँ पाटन हायर सेकेन्डरी स्कुलमा पढेको त्यति बेला पनि मेरो चाहिँ कन्डिसन कस्तो रहेको थियो भने साथीहरू पनि अब सँगै जाने, अहिलेसम्म त्यस्तो अब स्कुल कलेजहरूमा पनि त्यस्तो असहजता चाहिँ कतै पनि भएको छैन। अब हजुरको जुन चाहिँ हजुरले कुरा गर्नुभयो नि, जुन चाहिँ अहिलेसम्म त्यस्तो कन्डिसनहरू आएको छ कि छैन भनेर, अब हामी पनि एउटा सामाजिक संस्थामा बसेको, उहाँहरू पनि पहिला चाहिँ अपाङ्गहरूलाई नै बढी फोकस गरेर उहाँहरूले संस्था चलाइरहनु भएको थियो। Saint Xavier social service centre भनेर रहेको छ, त्यहाँ पढ्दाखेरि चाहिँ त्यहाँबाट पनि जुन पाउनुपर्ने जुन सम्पूर्ण हजुर सेवा सुविधाहरू हुन्छ नि, कुनै पनि कुराहरूमा कमी कमजोरी नभइकन हामीले पाएका थियौँ। त्यस्तो कुनै पनि अहिलेसम्म चाहिँ असुविधा रहेको चाहिँ कन्डिसन चाहिँ रहेको छैन, रहेको छ। हामी अब पहिला चाहिँ आफै पनि एज अ अब प्लेयरहरू भन्दा पनि छुट्टा छुट्टा क्लबबाट हामी छरिएर खेल्थ्यौँ नि त नि। अब यति समयपछि हामी एकजुट भएर चाहिँ सम्पूर्ण टिमबाट एक एकजना प्लेयरहरू उठाएर अब आज हामीले त चाहिँ कर्णाली प्रदेशबाट पनि अब खेलाडीको मात्रा कम मागेको कारणले उहाँहरूलाई पनि दुईजनालाई हामीले पनि समेटेर हाम्रो टिम निर्माण गरेका थियौँ, जसको चाहिँ अब क्याप्टेनको भूमिका अब बास्केटबलमा अब अथवा कुनै पनि गेममा चाहिँ अब खेलाडीहरू त अब एज हामी पनि पहिला प्लेयर भएर खेल्दाखेरि आफ्नो अलिकति कस्तो हुन्छ भनेपछि आफ्नो मनमानी लगाएर अथवा जस्तो हुन्छ नि त्यो अनुसार खेल्थ्यौँ नि त नि। क्याप्टेनको भूमिका भइसकेपछि एउटा जिम्मेवारी हुन्छ, अथवा कुनै पनि अब सानो गेममा भन्दा पनि अथवा प्रदेश स्तरीय भनेपछि त एउटा प्रदेशलाई नै हामीले नेतृत्व गरेर लग्नुपर्ने हुन्छ नि त नि। त्यो पनि अब विभिन्न निकायमा अथवा विभिन्न ठाउँहरूमा काम गर्ने व्यक्तिहरूलाई अब तिम्रो चाहिँ अफिस मिलाऊ अथवा तिम्रो चाहिँ यस्तो गर भनेर सबैलाई लिएर खेल्दाखेरि चाहिँ हामीले टिम निर्माण गर्दाखेरि चाहिँ अब जति पनि गेमहरू खेल्यौँ नि ओभरअल राम्रो नै गयो र जति पनि टिममेटबाट पाउनुपर्ने सेवा अथवा सहयोगहरू थियो नि त्यो चाहिँ हामीले इजिली पायौँ र हामीले अब टिमलाई विजेता पनि बनाउन सफल भयौँ।
कतिवटा टिम सहभागी थियो टोटल?
अब 7 प्रदेशको चाहिँ 7वटा नै टिमहरू रहेको थियो, जुन चाहिँ हामीले अब टिम दुईवटा समूहमा विभाजन गरेर खेलेका थियौँ। त्यो अनुसार चाहिँ अब कुनै पनि गेम नहारिकन हामीले सम्पूर्ण गेमहरू बिट गर्दै जित्दै चाहिँ हामीले फाइनल नै उपाधि जितेर आएका हौँ।
भर्खर अस्ति 12 गते पनि यहाँ गेम भएको थियो, त्यसमा चाहिँ यहाँहरू के हुनुभएको थियो?
हजुर हजुर। अब हाम्रो त्यति बेला चाहिँ हामी एपिएफबाट खेलेका थियौँ। हामी चाहिँ एपिएफबाट खेल्ने क्रममा चाहिँ हामी सेकेन्ड भएका थियौँ। त्यसमा
कतिवटा टिम सहभागी थियो टोटल?
चाहिँ टोटल्ली 8वटा टोटल 8वटा बोइजको रहेको थियो, 8वटा टिममा सेकेन्ड भएका थियौँ हामी पनि।
त्यसमा सेकेन्ड, यसमा यो पालि।
हजुर, यो चाहिँ अब हामी अब प्रदेशअनुसार भएर चाहिँ अब खेलाडीहरू त विभाजन हुने हुन्छ नि, एउटै टिममा अब राम्रो खेलाडी पनि हुने हुँदैन। प्रोभिन्स अनुसार चाहिँ कस्तो हुन्छ, अब एउटा जिल्लाको एउटा भयो भने अर्को जिल्लाको अर्को नहुन पनि सक्छ। त्यो अनुसार टिमलाई समेट्न पनि अझै पनि अब हामीले कस्तो गरिरहेका छौँ भने अहिले चाहिँ अब कोशी प्रदेशमा जुन गेम भयो नि त्योमा चाहिँ अब टिमहरूको सङ्ख्या चाहिँ अब टोटली चाहिँ 12 जना बोलाउनु पर्ने हो। अब कुनै अब कारणले अब 7 जना मात्रै हामी उपस्थित भयौँ, त्यो कारणले चाहिँ अझै पनि अब हामीले पनि खेलाडी उत्पादनमा त अझै ध्यान दिनुपर्ने कुरा रहेको छ नि। त्यसमा चाहिँ हामीले विशेष ध्यान दिएर अब नयाँ प्लेयरहरूलाई पनि हाम्रो जुन प्रोभिन्स अथवा आजकोमा जुन काठमाडौँमै बसोबास गर्ने अथवा जुन चाहिँ सुर्खेतमै बसोबास गर्ने सम्पूर्ण प्लेयरहरूलाई चाहिँ हामीले एकीकृत गरेर चाहिँ नयाँ टिम बनाउने अझै निर्णय गरेका छौँ। अझ त्यसमा पनि हामीलाई अब प्रदेश सरकारको विशेष त सहयोग चाहिने हुन्छ त्यसमा। हजुर, अब यति मात्रै इनफ त हुने हुँदैन नि त नि। अब सधैँ एउटै कुरामा अब दोहोऱ्याइराख्यो भने पनि त्यसले पनि अब हामीले मात्रै विजेता हुन्छौँ अब भनेर पनि त सकिँदैन। उनीहरूले पनि त नयाँ प्रदेश अनुसार अब अस्ति जुन अब अरू प्रदेशहरूको साथीहरू हुनुहुन्छ नि, उहाँहरूले के मिस्टेक गर्नुभयो अथवा उहाँहरूले चाहिँ कुन प्रकारको मिस्टेक गरेर चाहिँ हारियो, त्यो अनुसार उहाँहरूले त त्यसलाई सुधार्नतर्फ लाग्नुहुन्छ नि त नि। त्यो भएर हामीले पनि त अस्ति जुन अब सानोतिनो गल्तीहरू भए पनि विजेता भए पनि त कुनै प्रकारको त हामीले पनि गल्ती गरेका हुन्छौँ नि त नि। त्यसलाई सुधार्नको लागि हामीले पनि नयाँ टिमहरू नयाँ टिममेट बनाएर अझै प्रदेश सरकारबाट के अब सहयोगहरू मिल्ने हुन्छ, हामीले अब प्रदेश सरकारबाट अहिले चाहिँ हामीले टोटल्ली चाहिँ अहिलेसम्म पनि त्यसमा जोइन भएका छैनौँ क्या। हामीले चाहिँ कस्तो हुन्छ, हामी काठमाडौँमा बसेर अब टिममा निर्माण गरेका छौँ नि त नि, हामीले पनि त्यहाँको वातावरण बुझ्न पाइरहेका छैनौँ। त्यहाँको जुन दुईजना प्लेयरहरू आउनुभयो उहाँहरूले जति बुझ्नु भएको छ नि त्यो अनुसार चाहिँ नयाँ टिमहरूलाई उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। अब जस्तै हाम्रो अब गेमकै कन्डिसनमा हुँदाखेरि पनि त नयाँ हुलचेयरको आवश्यक पर्ने हुन्छ नि त नि। स्पोर्ट हुलचेयरको अथवा रब राइडरमा त खेल्न सकिँदैन अहिलेको कन्डिसनमा। नयाँ हुलचेयरको पनि अब प्रदेश सरकारले अब त्यो अनुसार नै हामीलाई हेल्प गरिदिनु भयो भने नयाँ हुलचेयर ल्याउनको लागि, नयाँ टिममेटहरू बनाउनको लागि उहाँहरूलाई चाहिँ अब जुन अहिलेसम्म चाहिँ अपाङ्गता भएर घरभित्रै लुकेर बसिरहनु भएको हुन्छ नि, उहाँहरूलाई बाहिर ल्याउने वातावरण त प्रदेश सरकारले बनाइदिनु भयो भने हामीलाई पनि त अब हामीले पनि त त्यहाँ गएर केही नभए पनि उहाँहरूलाई सम्झाइ बुझाइ गरेर अथवा उहाँहरूलाई पनि हामीले यस्तो गर्न सकिन्छ, तपाईँहरू पनि होइन हामी जस्तै खेलाडीहरू बन्न सकिन्छ अथवा हामीले पनि हामी जस्तै कामहरू गर्न सकिन्छ भनेर चाहिँ उहाँहरूलाई पनि अब अलिकति मोटिभेसन दिन सकिन्छ हामीले पनि। यस्तो हुने हुन्छ। अब नर्मल्ली हामीले पनि नर्मल्ली कुरा गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरू पनि अरूभन्दा कम छैनन् भन्ने खालको हामीले पनि त आफैले जहाँ पनि त भनिरहेका हुन्छौँ नि त नि। यो पनि इन्टरनेसनल रुल अनुसार यही नै हो। अब यसमा पनि हामी अब यसमा पनि अलिकति हामीलाई चाहिँ फरक खालको हुनु पऱ्यो भनेपछि त्यो हामीले पहिला भएकै कुरालाई नै हामीले कटौती गरेको हुने हुन्छ नि त नि। त्यो भएर चाहिँ इन्टरनेसनल रुल अनुसार नै यही नै छ। यो अनुसार नै हामीले अब अहिलेसम्म सकि पनि रहेका छौँ। अब यसलाई नै हामीले अब अझै पनि इन्टरनेसनल रूपमा चाहिँ अब जुन पूर्ण रूपमा रहेको छ नि त्यसलाई नै अझै कन्टिन्यू गर्दै जानेछौँ। हजुर, त्यो त इन्टरनेसनली रूप नै रहेको छ। अब कुनै पनि अपाङ्गता भएको व्यक्तिले हामीलाई अब कस्तो हुन्छ, काहीँ काहीँ हामीले चाहिँ अब अप्ठ्यारै कन्डिसनमा चाहिँ खोज्न सक्छौँ। जस्तै अब इन्टरनेसनली रूपमै यही छ भने त हामीले यसलाई पनि हाम्रो लागि मात्रै चेन्ज गर भन्न त मिल्ने हुँदैन नि त नि। हामीले चाहिँ हामी सक्षम छौँ भन्दै गर्दाखेरि अब भएकै संरचनाहरूलाई त्यसलाई बिगारेर अथवा रुल एन्ड रेगुलेसनलाई हामी तोडफोड गर्न सक्दैनौँ नि। हजुर, अब खास विशेष भन्नुपर्ने कुराहरू चाहिँ के रहेको छ भने हामीले अब जुन गेमहरू खेल्छौँ नि, अब गेमहरू खेलिसकेपछि हजुरहरूले हामीलाई अब सपोर्ट गर्नुहुन्छ मिडियाहरू मार्फत, अथवा अहिलेसम्म जति पनि ह्वील्चेयर बास्केटबल लगभग चलेकै नेपालमा भनेको 12 देखि 13 वर्ष अब लगभग अलमोस्ट भइसकेको छ। यसमा पनि कुनै पनि अब मिडियाहरूले अथवा सानो पेपरमा जुन आउने हुन्छ नि त्यसलाई पनि त अब सबैलाई आज खेल्ने हुन्छ भनेर सानो पेपरमा पनि आएको हो कि अथवा राखिदिएको जस्तो रे जुन पत्रिकामा आयो भने पनि साइडमा आउने हुन्छ नि सानो, त्यो अनुसार भन्दा पनि अब जुन चाहिँ मिडियाहरू अथवा जुन चाहिँ असल सोसल मिडियाहरूले पनि त अलि बढी कभरेजहरू गरिदिनु भयो भने अथवा जुन नयाँ प्रतिभाहरू लुकेका हुन्छन् उहाँहरू पनि त बाहिर आउन सक्नुहुन्छ। त्यो अनुसार अब हामीले विशेष भन्नुपर्ने कारणहरू चाहिँ अथवा कुनै पनि प्लेयरहरू भइसकेपछि हामीले जुन सेवा सुविधाहरू पाउनुपर्ने हो अथवा हामीले चाहिँ अब आफ्नो दैनिकी कामहरू त गरिरहेका छौँ, अब त्यो कामहरू छोडेर पनि अथवा त्यो कामलाई बाधा गरेर पनि त हामीले गेमलाई त टाइम दिन्छौँ नि। 2000 हामी त 23 सालमा त हामी बाहिर पनि इन्डियामा गएको थियौँ कि नेपालको नेसनल टिमबाट ह्वील्चेयर बास्केटबलको। त्यतिखेर पनि त अब जुन हामीले अब राष्ट्रलाई प्रतिनिधित्व गरेर गएका थियौँ नि त नि, त्यतिखेर पनि अब हुन चाहिँ हामी अब कुनै पनि गेमहरूमा अब फर्स्ट टाइम हाम्रो चाहिँ बाहिर अलिकति गएर चाहिँ खेल्ने अलिकति मौका पाएका थियौँ नि। त्यसरी नै अब राष्ट्रबाट पनि अब जुन गेमहरू हुने हुन्छ नि सार्क गेमहरूमा, त्यस्तोमा पनि ह्वील्चेयर बास्केटबललाई पनि इन्क्लुड गर्यो भने त्योमा पनि त हामीले सार्क राष्ट्र हुँदै त्यसपछि सार्क राष्ट्रमा गेम खेलिसकेपछि त्यसपछि बल्ल अब ओलम्पिक, त्यसपछि अरू ठुल्ठुलो गेमहरूमा पनि हामी सिलेक्सन गर्न सक्ने हुन्छ नि। त्यो भएर चाहिँ त्यसमा ठुलो प्लेटफर्महरूमा चान्स दिनु चाहिँ हामीलाई जरुरत हुने हुन्छ त्यो सरकारबाट। अब योभन्दा पहिला चाहिँ त्यसमा रहेको थिएन, यो चाहिँ दशौँ राष्ट्रिय खेलकुदमा चाहिँ समेट्ने भनेर कुरा चाहिँ रहेको थियो। अब त्यो पनि अलमलमा रहेको छ अहिले, हुने हो कि अथवा हुने होइन भनेर। त्यसमा पनि ह्वील्चेयर बास्केट पनि समावेश छ। गेमहरू त अब ह्वील्चेयर क्रिकेटहरूदेखि लिएर रनिङहरू रहेको छ। म चाहिँ 2012-13 सालदेखि चाहिँ अब लगातार ह्वील्चेयर रनिङमा चाहिँ अलिकति प्रथम हुँदै आएर पनि लगभग 2020-22 देखि म चाहिँ 81 बिरामी परेर त्यहाँदेखि चाहिँ अहिले 2 वर्ष ग्याप लिएर लगभग अहिले भर्खर रेसमा चाहिँ फर्किँदैछु। त्यति बेलासम्म कान्तिपुरदेखि लिएर प्रोटिन जुन चाहिँ अहिले ठुल्ठुलो रेसहरू छ नि ह्वीलचेयरमा चाहिँ, त्योमा चाहिँ प्रथम हुँदै आएको थिएँ। अहिले पनि अब फेरि कमब्याक गर्छु भन्ने चाहिँ अलिकति लागिरहेको छ। त्यसमा पनि अब छ, अब हाम्रो जुन हाम्रो टिममेट हुनुहुन्छ नि रमेश, उहाँहरूले स्विमिङहरू खेल्नुहुन्छ, अब ब्याडमिन्टन रहेको छ, अब छुट्टा छुट्टै गेमहरू छ। त्यसमा चाहिँ अब आफूले चाहिँ कतिलाई चाहिँ टाइम दिने भन्ने कुरा हुन्छ। हजुर यस्तो हो, अब त्यो चाहिँ कस्तो रहेको छ, सबैले अब कुनै पनि ठाउँमा अब सबै वातावरण अब भौगोलिक अनुसार मिलेको पनि हुँदैन। त्यसमा चाहिँ हामीले अब जस्तै सुर्खेतको साथीहरू अथवा हामीले पनि यही कन्डिसनमा पनि त 2012 देखि नै यही कोडमै हामीले चाहिँ अब स्कुललाई नै हेल्प मागेर यही कोडमा हामीले प्र्याक्टिस गर्दै आइरहेका छौँ। अब यसरी नै अब कुनै पनि अब कार्यहरूलाई विकास गर्ने हुन्छ नि जुन, अथवा कुनै हामी पनि खेलहरूलाई विकास गरिरहेका छौँ नि एकतर्फीबाट, यसमा चाहिँ अब सहयोग माग्दाखेरि कुनै पनि निकायले चाहिँ अथवा नाइ चाहिँ भन्न सक्दैन होला। I think अब जुन चाहिँ सुर्खेतहरूमा पनि अब आफ्नो आफ्नो कोड मागेर एउटा सानो अलिकति केही नभए पनि अरूलाई डिस्टर्ब नगर्ने तरिकाले मागेर पनि त्यसलाई चाहिँ सहजतापूर्वक जस्तै स्कुललाई डिस्टर्ब नहुनेको तरिकाले कुन टाइममा मिल्ने हुन्छ त्यो टाइमलाई नि सहज तरिकाले चाहिँ अब आफूलाई पनि अगाडि बढाउने हो भने उहाँहरूलाई पनि हेल्प माग्नु भयो भने चाहिँ कसैले पनि प्रायः अब कुनै ठाउँमा त होला, तर कुनै ठाउँमा चाहिँ नाइ नै भन्न चाहिँ नसक्ने होला। त्यसो चाहिँ नाइ नै भन्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। Okay, thank you.
नमस्ते, मेरो नाम सन्तोष कार्की। मेरो घर चाहिँ मुगु। मेरो स्पाइनल इन्जुरी भएको, मेरुदण्ड पक्षघात भएको। अनि म चाहिँ 79 सालमा चाहिँ यहीँ काठमाडौँ यहाँ धादिङमा सुरुम नजिकै काम गर्ने क्रममा रोडको काम गर्दाखेरि पहिरोले छोपिएर हजुर म मुगुबाट चाहिँ खासमा एससी दिएर म काठमाडौँतिर छिरेको थिएँ। काठमाडौँ चाहिँ म जेसिबी सिक्ने उमा थिएँ, म जेसिबी सिक्ने क्रममा थिएँ, बिग्रिहाल्यो। म बास्केटबल खेल्न थालेको 3 वर्ष हुन थाल्यो। 3 वर्षमा हामीले 20-25 वटा खेल्यो होला। हजुर, इटहरीमा नि गएको थियो।
कस्तो रह्यो यहाँको अनुभव?
एकदम रमाइलो भयो, राम्रो भयो, सोचेको भन्दा राम्रो भयो, जित हासिल गर्न पायौँ, खुसी लाग्यो। अन्य जिल्लाको भन्दा अन्य प्रदेशको भन्दा हामी एकदमै ऊ नै थियो, एक्टिभ थियो हामीहरू। अलिक गेम हाम्रो इम्प्रुभ, अलि हामीले हाम्रो टिममा कस्तो भएको थियो भने हामी सँगै ट्रेनिङ गर्न पाएको थिएनौँ, एउटै प्रदेशको सबै मिलेर हामी छुट्टै क्लबमा बस्ने भएकोले सबैजना एक्कासी गेममा जाँदा अलिक गाह्रो, कम्फर्टेबल भएको थिएन त्यति। अनि बिस्तारै राम्रो भयो भनौँ। यहाँभन्दा अगाडि प्रदेश स्तरीय हामी चाहिँ पोखरामा खेलेको थियो। पोखरामा थिएन हाम्रो कर्णाली प्रदेश, हाम्रो त्यहाँ चाहिँ विभागीय टिम पनि रहेकोले हाम्रो टिम चाहिँ अलिक कमजोर हुन पुग्यो, त्यहाँ चाहिँ केही स्थान हासिल गर्न सकिएन भनौँ। थिएन, मैले सोचेको पनि थिएन व्हिलचेयरमा बसेर यसरी बास्केटबल खेल्न सकिन्छ भनेर। म नर्मल हुँदाखेरि नै मैले बास्केटबल देखेको थिएँ, तर आफूले कहिले खेलेको थिएन। जस व्हिलचेयरमा बसेर पनि बास्केटबल, अन्य गेमहरू पनि, क्रिकेटहरू, स्विमिङहरू, म स्विमर पनि हो, स्विमिङ पनि खेल्दा हुन्छु अनि व्हिलचेयर रेसहरूमा नि भाग लिइरहन्छु, सहभागी भइरहन्छु।
अलिकति सहज चाहिँ कुन गेम खेल्दा यहाँलाई लाग्छ?
चाहिँ बास्केटबलमा मलाई एकदम रमाइलो लाग्छ। सबै नचिनेको दाजुभाइहरू सबैजनासँग भेट हुन्छ अनि गेममा सबैजनासँग भेट हुन्छ, आफ्नो ठाउँबाट टाढा टाढाबाट नै आउनुहुन्छ, भेट हुन्छ, खुसी लाग्छ।
स्विमिङमा चाहिँ भनौँ न हजुरलाई कस्तो लाग्छ?
म बेहोस थिएन होला, पहिरोभित्रै छोपिएको थियो।
समय
लगभग 5 मिनटभन्दा नि 1 मिनटभित्र मलाई टाउको चाहिँ निकालिसकेको थियो, ज्यान चाहिँ अझै पुरै बाँकी नै थियो। मेरो चाहिँ फाउन्डेसन खनेको धेरै गहिरो थियो खाल्डो चाहिँ, खाल्डोबाट निकाल अलि टाइम लाग्यो। टाउको भाग चाहिँ पहिला निकालियो।
खास के काम गर्दा पहिरो आएको खास चाहिँ?
यो रोडको काम गर्दाखेरि रोडमाथि एउटा घर थियो, त्यो घरलाई बचाउनलाई रोडको तलपट्टिको वाल लगाउने क्रममा फाउन्डेसन खन्दै थियो अनि माथिबाट पहिरो आएर छोपिएको। बास्केटबल अहिले म पढ्दैछु। म स्पाइनल भइसकेपछि म 11 र 12 +2 क्लियर गरेँ अहिले चाहिँ।
कलेज लेभल सकाएँ अनि अहिले चाहिँ म ब्याचलर बिएमा पढ्दैछु। पढ्न नि पाउँछु जस्तो लाग्थेन मलाई, जस स्पाइनल भएर नि पढ्ने व्यवस्था हुँदो रहेछ, वातावरण मिल्यो।
जस हजुरको
मम्मीहरू मम्मी बुवाहरू खुसी हुनुहुन्छ, दाइहरू भाइ बहिनीहरू सबै खुसी हुनुहुन्छ। स्पाइनल भएको यस्तो अवस्थामा हुलचेयरमा बसेर पनि गेमहरू खेलिरहेको देख्दा अनि केही स्थानहरू हासिल गरिरहेको हुन्छु रेसमा पनि अनि बास्केटबलमा पनि हाम्रो क्लब छ, क्लबबाट पनि खेलिरहेको हुन्छौँ हामी। राम्रो राम्रो भइरहेछ, घर परिवारले राम्रै भन्नुहुन्छ।
यहाँले यो 3 वर्षको अवधिमा भनौँ न जिल्लाको नेताहरू अथवा हजुरको पालिकातिरको भनौँ न कसलाई भेट्नु भएको छ कि छैन?
छैन अहिलेसम्म भेट्ने चाहिँ कुरा हुन्छ, तर उहाँहरूले टाइम मिल्दैन भन्नुहुन्छ, टाइम मिलेको छैन भेट्छु भन्नुहुन्छ, तर छैन अहिलेसम्म भेट्नु।
हुन त भेट्दै नभेटेपछि सहयोगको त भनौँ न अरू कुराको हामीले आशय गर्ने कुरै भएन।
हजुर, सहेको त छैन
भनौँ न यहाँले अब भन्नै पर्ने अरू केही छ यहाँले भनौँ न?
अहिलेसम्म। म गाउँ गएको छैन, एकचोटि गाउँ गएर जो सबैसँग घुलमिल भएर म केही हुलचेयरमा बसेर पनि हामी केही गर्न सक्छौँ। नर्मल मान्छे भन्दा पनि हामी उहाँले नगर्ने काम पनि हामीले गरिरहेका छौँ। प्रायः नर्मल मान्छे स्विमिङ गर्न सके हुन्न, नर्मल मान्छे बास्केटबलहरू खेलेको हुन्न, हामीले खेलेर देखाइरहेका छौँ, आफ्नो प्रदेशलाई चिनाएका छौँ, त्यही भन्न चाहन्छु।
मेरो नाम चाहिँ दीपक आले मगर, घर चाहिँ दैलेख। म चाहिँ अहिले ब्याचलर फर्स्ट इयर पढ्छु। अहिले म चाहिँ जोरपाटी बस्छु। मेरो चाहिँ यो दैलेखदेखि सुर्खेतदेखि दैलेख जाँदाखेरि जीपमा गाडी एक्सिडेन्ट भएर स्पाइनल भएको 2070 सालमा। त्यसपछि चाहिँ म थेरापी सुर्खेत साइनिङ अस्पताल भन्ने हस्पिटलमा बसेको। त्यस्तै 4 महिना जति थेरापी गरेँ। अनि त्यसपछि एकचोटि हाम्रो यो एसियान नेटवर्कबाट हाम्रो संस्थाको मेम्बर केशव दाई, ऋषि दाईहरू उता सातै प्रदेशमा यो स्पाइनल कर्ड इन्जरी भएका व्यक्तिहरूको यो कस्तो भन्छ यो सामान के हुन्छ नि यस्तो चाहिने के, अनि तिनीहरूलाई वितरण गर्दाखेरि त्यहाँ हामी पनि ठ्याक्कै प्रदेशमा भेट भएको थियो। अनि सँगै त्यति बेलै कन्ट्याक्ट भएर म यता काठमाडौँ आएको थिएँ अनि दाई केशव दाईको थ्रोबाट। म चाहिँ 2000 त्यस्तै कति 79 सालबाट हो। जे होस् खुसी नै लाग्यो भनौँ न। अब फर्स्टचोटि होइन, अब यस्तो प्रदेश स्तरीय चाहिँ अब पहिला पहिला खेल्दै थिएँ हामी सबै, अब दाईहरू एकै ठाउँमादेखि खेल्न पाएको थिएनौँ। अहिले चाहिँ राम्रो अब मौका मिलेर जे होस् अहिले धेरै मिहिनेत गरेर चाहिँ अहिले जे होस् आफ्नो प्रदेशलाई चाहिँ विजेता बनाउन सफल भएका छौँ। धेरै राम्रो लाग्यो। अब त्यस्तो अब सबै प्रदेशमा अब सबै अहिले चाहिँ विभागीय टिम थिएन, अहिले सबै प्रदेशको मात्रै थियो। जे होस् धेरै राम्रो भयो। उता कोशी प्रदेशमा चाहिँ इटरी भन्ने ठाउँमा गेम भएको थियो, तर त्यो ठाउँमा कस्तो अनुभव भयो भनेपछि हामी अब त्यस्तो गर्मीमा अब अलि पाहाडमा हुर्केको नि त, एक्कासी अब तराई त्यस्तो गर्मीमा खेल्दाखेरि अलि जे होस् गाह्रै भएको थियो भनौँ न। जे होस् अब त्यो कस्तो भनेपछि हाम्रो अब स्थानीय तहले चाहिँ ध्यान दिनुपर्छ। जे होस् के कस्तो छ, कुन ठाउँमा कस्तो, अब हामी जस्तो अपाङ्ग भएका व्यक्तिहरूको अब सबै विवरणहरू चाहिँ जे होस् राख्नुपर्छ जस्तो लाग्छ। अवसर दिनुपर्छ, हामीले गर्न नसक्ने काम केही पनि छैन, हामी सबै सक्छौँ। अवसर चाहिँ दिएपछि हामी सबै गर्न सक्छौँ भनौँ न। जे होस् हाम्रो सरकारले चाहिँ हाम्रो जस्तो यो पारा खेलकुदलाई चाहिँ जे होस् प्राथमिकतामा राखेर जे होस् अगाडि चाहिँ बढाइदिन भन्ने म अनुरोध गर्दछु। यस्तो आशा चाहिँ अब प्रदेश सरकारले चाहिँ अब हामी जस्तो खेलाडीहरूलाई चाहिँ आफ्नो पाकेटदेखि हालेर खर्च जानुभन्दा पनि जे होस् प्रदेश सरकारबाटै नै हामीलाई हालिदिएपछि हामीलाई अलिक केही हौसला मिल्थ्यो, हामी पनि अब केही झन् गर्ने अलि हौसला आउँथ्यो क्या। हस्, धन्यवाद।